नमस्कार, म यहाँहरूकै साथी नेत्र पौडेल आज पनि तपाईँको यात्रामा सहज होस् भनेर अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु। र धेरै साथीहरूको प्रश्न हुन्छ कि विदेशबाट नेपाल जाँदा के के कागजपत्र चाहिन्छ, के के गर्नुपर्छ भनेर सोध्ने गर्नुहुन्छ। र सबैभन्दा पहिला नेपाल जाने भन्ने बित्तिकै प्लेनको टिकट काट्नु पर्यो। प्लेनको टिकट तपाईँले जुनसुकै एजेन्सीसँग, जतिसुकै विश्वासिलो एजेन्सीसँग लिए पनि कहिलेकाहीँ मानवीय त्रुटिका कारणले नाम मिस्टेक हुनसक्छ, फ्लाइट नम्बरहरू फरक पर्न सक्छ। त्यस कारणले टिकट काटिसकेपछि तपाईँले टिकट काटेको सोही दिन उति बेलै तपाईँको हातमा टिकट पर्ने बित्तिकै सबैभन्दा पहिला टिकट चेक गर्नुहोला, आफ्नो नाम चेक गर्नुहोला र तपाईँको डेट चेक गर्नुहोला। नम्बर 1 कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा यो रह्यो। त्यसपछि दोस्रो कुरा भनेको तपाईँसँग पासपोर्ट हुनुपर्यो। नेपाल जानुको लागि भ्यालिडिटी कम भएको हुँदा पनि हुन्छ। यदि तपाईँ भिजामा हुनुहुन्न, बिना भिजाको हुनुहुन्छ भने तपाईँले ट्राभल आइटिनरी बनाउनु, ट्राभल डकुमेन्ट बनाउनु पर्ने हुन्छ एम्बेसीबाट। र नेपाल जाने क्रममा ट्राभल डकुमेन्ट मात्रै भयो भने पनि नेपाल जान सकिन्छ। र जो बिदामा गएर फेरि आउन चाहनुहुन्छ तपाईँहरूको पासपोर्ट हुनु पर्यो र आइडी कार्ड हुनु पर्यो सम्बन्धित देशको। यो दुईटा कुराहरू तपाईँसँग हुनु पर्यो। त्यो भइसकेपछि जहाजको समयअनुसार उडान समयभन्दा 3 घन्टा अगाडि तपाईँ आफ्नो विमानस्थलमा पुग्नुहोला। र यति भइसकेपछि हामी नेपाल जान्छौँ र नेपाल गइसकेपछि र नेपालबाट फर्कँदाखेरि ध्यान दिनुपर्ने कुराहरू केही महत्त्वपूर्ण कुराहरू छन्। नेपालबाट फर्कने क्रममा पासपोर्ट चाहियो भने अनिवार्य रूपमा पासपोर्टको भ्यालिडिटी कम्तीमा 6 महिना भएको हुनु पर्यो। यदा कदा हार्ड एन्ड फास्ट यो रुल त इन्टरनेसनल एयरपोर्ट हाम्रो टिआइएमा लागू नभएको पनि देखिन्छ, यद्यपि त्यहाँको अथोरिटीले तपाईँलाई रोक्न पनि सक्छ। त्यस कारणले चाहिँ तपाईँको पासपोर्ट भ्यालिडिटी अर्थात् पासपोर्टको म्याद 6 महिना हुनु पर्यो तपाईँको उड्ने डेटबाट है, एउटा कुरा। र अर्को कुरा भनेको तपाईँ सम्बन्धित जुन देश जानुहुन्छ त्यो देशबाट जारी गरिएको परिचय पत्र चाहियो। कम्पनीले जारी गरेको परिचय पत्र एउटा भयो, त्यो नहुन पनि सक्छ धेरै साथीहरूको, त्यो नहुँदा पनि हुन्छ, त्यो आवश्यक छैन। र देशबाट जारी गरेको, सम्बन्धित मुलुकले जारी गरेको परिचय पत्र र पासपोर्ट, यो दुईटा कुराहरू अनिवार्य भयो। र तेस्रो कुराहरू तपाईँ कामदार भिजामा जाँदै हुनुहुन्छ भने अनिवार्य रूपमा श्रम पनि चाहियो। श्रमको भ्यालिडिटी 90 दिन हुनु पर्यो, कम्तीमा 90 दिन भएको श्रम तपाईँको अनिवार्य रूपमा चाहियो। पासपोर्ट चाहियो, सम्बन्धित देशले जारी गरेको परिचय पत्र र श्रम, यो तिनवटा कुराहरू भइसकेपछि हामी उड्नको लागि इलिजिबल हुन्छौँ। र अब कुरा छ नेपालबाट के के कुराहरू ल्याउनुपर्छ भन्ने, के के कुराहरू लान पाइन्छ वा ल्याउन पाइन्छ भन्ने कुरामा यहाँनिर चाहिँ प्रतिबन्धित कुराहरू भनेको लागु औषधजन्य कुराहरू प्रतिबन्ध छ, लागु औषधजन्य कुराहरू प्रतिबन्ध छ, काँचो मासु प्रतिबन्ध छ प्रायः सबै देशहरूमा। र अर्को कुरा भनेको नार्कोटिङ भनेको एउटा चाहिँ त्यो कडा खालको औषधिहरू, नार्कोटिङमा पर्ने औषधिहरू पनि प्रतिबन्ध छ, अर्थात् प्रतिबन्ध त छैन, त्यसको लागि तपाईँले डक्टरको प्रिस्क्रिप्सन आवश्यक पर्छ। र यो बाहेकका अरू चिजहरू, दैनिक उपभोग्य चिजहरू जस्तै नेपालमा बनेका अचारहरू भयो, घिउ, मह, यो सबै कुराहरू, गुन्द्रुक लगायतका चिजहरू तपाईँले विदेशमा आफ्नो नेपालबाट कोसेली ल्याउन सक्नुहुन्छ। र त्यो क्रममा चाहिँ प्याकेजिङ राम्रोसँग गरेको, लेबलिङ गरेको भयो भने समस्या हुँदैन। र प्याकिङ राम्रोसँग गर्नुहोला। प्याकिङ राम्रोसँग नगरिएको केसमा कहिलेकाहीँ फुट्न सक्छ, पोखिन सक्छ, त्यो भएको कारणले पनि यो चिजहरू ल्याउन पाइन्न, यो चिज लान पाइन्न भन्ने गरेको हामीले यदाकदा सुन्न सक्छौँ। र अर्को कुरा छ यो श्रमको विषयमा फेरि फर्केमा, श्रम नेपालबाट बिदामा जाने क्रममै श्रम अप्लाई गर्नुहोला। डोफेको साइट लगइन गरेर तपाईँ आफैले पनि तपाईँसँग आफैसँग श्रम गर्नको लागि, श्रम गर्ने बेलामा चाहिँ सामाजिक सुरक्षा कोष अनि त्यसपछि वैदेशिक रोजगार कल्याणकारी कोष लगायतका ठाउँहरूमा पैसा तिर्नुपर्ने हुन्छ। तपाईँसँग पैसा तिर्ने गेटवे, पेमेन्ट गेटवे छ भने तपाईँले आफैले पनि गर्न सक्नुहुन्छ, नभए एजेन्सीको सहयोग लिन सक्नुहुन्छ। र अनिवार्य रूपमा तपाईँ नेपाल पुग्ने बित्तिकै तपाईँले चाहिँ आफ्नो श्रमको प्रक्रिया सुचारू गर्नुहोला, किनभने फर्केर काठमाडौँ आउने, भोलि पर्सि उडान छ, भोलि गरौँला, एक दिनमा भइहाल्छ भन्ने नसोच्नुहोला। यसो गर्दा कहिलेकाहीँ डोफेको साइट नचल्न सक्छ, प्राविधिक समस्याहरू हुनसक्छ, त्यो भयो भने तपाईँको उडानबाट तपाईँ वञ्चित हुनुहुन्छ। र यो क्रममा के हुन्छ भने तपाईँ बोर्डिङ पास लिएर माथि गइसक्नुहुन्छ इमिग्रेसनमा क्लियरेन्स हुँदैन र तपाईँ फर्किने क्रममा के हुन्छ, तपाईँको टिकट नो सो हुन्छ, फेरि डेट चेन्ज गर, महँगो पर्न जान्छ तपाईँको लागि। त्यस कारणले चाहिँ नेपाल जाने क्रममा पासपोर्ट भयो भयो, पासपोर्ट छैन, इलिगल हो र फर्किने होइन भनेदेखि त्यहाँनिर चाहिँ एम्बेसीबाट ट्राभल डकुमेन्ट मात्रै बनाएर नेपाल जान सकियो। र फर्कने क्रममा चाहिँ पासपोर्ट चाहियो, त्यो देशको सम्बन्धित देशले जारी गरेको परिचय पत्र चाहियो बिदामा आएको मान्छेहरूको हकमा, नयाँहरूको हकमा त्यो आवश्यक भएन। र अर्को कुरो श्रम चाहियो। यति डकुमेन्टहरू लिएर तपाईँ एयरपोर्ट जानुभयो भने, 3 घन्टा अगावै एयरपोर्ट जानुभयो भने तपाईँलाई कुनै पनि अप्ठ्यारो पर्नेवाला छैन। र टिकट काटिसकेपछि तपाईँले आफ्नो नाम अनि त्यसपछि फ्लाइट डेट राम्रोसँग हेर्नुहोला। र रिटर्न टिकटको बेलामा पनि कहिलेकाहीँ फ्लाइटहरू चेन्ज भएको हो, क्यान्सल भएको हुनसक्छ, त्यस कारणले तपाईँले एकचोटि आफ्नो एजेन्सीलाई सोध्नु भएको खण्डमा पनि राम्रो हुन्छ। र यस्तै ट्राभल सम्बन्धी, यस्तै यात्रा सम्बन्धी जानकारीको लागि हेर्दै गर्नुहोला यात्री मिडिया। र तपाईँले मलाई पर्सनल्ली फेसबुकमा नेत्र पौडेल थ्रु पनि म्यासेज गर्न सक्नुहुन्छ। र केही तपाईँसँग जिज्ञासा छ उडान सम्बन्धी, ट्राभल सम्बन्धी भने कृपया कमेन्ट गर्नुहोला। तपाईँको मङ्गलमय यात्राको कामना